मैले के भनिरहेको छु तपाईँलाई थाहा छ? त्यो नानीको तपाईँको चाहिँ नि बलात्कार गर्ने मान्छेलाई निर्मम, निर्मम भने के हो होइन?
कठोरभन्दा कठोर सजाय हुनु।
हो, त्यो संसदमा मैले त्यो शब्द मैले के अरे तपाईँको उच्चारण गर्न चाहिनँ। म त काटेरै फाल्नुपर्छ भन्ने खालको मान्छे हो। आलोचना छैन मेरो पक्षमा, तपाईँको जनमत चाहिँ छ भनौँ न। त्यो जस्तै तपाईँको लिभिङ टुगेदर गर्छ मान्छेले 5 वर्ष पहिलादेखि होइन, मन मिल्दा गरे होला होइन, living together without getting married, बिहे नगरिकन मान्छे सँगै बस्न थाल्यो, अहिलेको जमाना त्यस्तो आयो। अनि तपाईँको 5 वर्षसम्म लिभिङ टुगेदर गर्छ, सँगै बस्छन्, सब थोक हुन्छ होइन नारी र पुरुषबिच। अनि जुन दिन मन मिल्दैन त्यहाँ दिन चाहिँ त्यो दिन चाहिँ गएर मलाई यसले यस्तो गर्यो भनेर कसैले होइन केस लगाइदियो भने त्यो न्यायोचित हुन्छ? What is rape in fact? Rape भन्ने कुरालाई चाहिँ होइन, कुरा बुझ्नुभयो नि, रेप भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ नि डिफाइन गर्नु पर्यो। मैले हिजो भनेको थियो, बलात्कारीलाई निर्मम यातना दिनुपर्छ भन्नेसम्मको होइन मेरो प्रस्ताव छ। तर सबै मान्छे तपाईँको छैन के अरे नारी मात्रै तपाईँको छैन यहाँनिर पीडित छन् त, पुरुष पनि पीडित होला नि होइन र? सबै मान्छे तपाईँको छैन के अरे पुरुष मात्रै पीडित हुँदैन, नारी पनि पीडित हुन्छ, हुन्छ हुँदैन? यदि मैले जस्टिसको कुरा गर्नु छ भने निष्पक्ष भएर गर्नुपर्छ। मेरो डेफिनेसनमा जस्टिस भनेको इम्पार्सियलिटी हो होइन, निष्पक्षता नै न्याय हो। निष्पक्षता भनेकै न्याय हो, अरू न्याय केही पनि होइन। न्याय भनेको निष्पक्षता हो होइन।
होइन, तर हिजो प्रसङ्ग फरक थियो।
सुन्नु न, म सुन्नु न, म सुन्नु न, सुन्नु न,
एकजना गरिमा 3 वर्षकी नानीको प्रसङ्ग उठिरहेको थियो। तपाईँले ठ्याक्कै त्यो कुरा भन्दै गर्दा मान्छेले ए यिनको बुझाइ नै फरक छ कि भनेर पनि बुझेँ।
त्यो त तपाईँको फेरि कुरै बुझ। मैले के भनिरहेको छु तपाईँलाई थाहा छ? त्यो नानीको तपाईँको चाहिँ नि बलात्कार गर्ने मान्छेलाई निर्मम, निर्मम भने के हो होइन?
कठोरभन्दा कठोर सजाय हुनु
हो, त्यो संसदमा मैले त्यो शब्द मैले के अरे तपाईँको उच्चारण गर्न चाहिनँ। म त काटेरै फाल्नुपर्छ भन्ने खालको मान्छे हो। त्यस्तो कानुन बनाइदिन्छु म भोलि तपाईँको चाहिँ त्यहाँ पुगेँ भने। यति यस्तो खालको बहुमत दियोस् त हामीलाई लौ, त्यस्तो मान्छे हो म। तर सबै तपाईँको छैन के अरे मैले भने नि, सबै अवस्थामा तपाईँको छैन के अरे नारी मात्रै पीडित छैनन् कि यहाँ, बुझ्नु भएन? फर इक्जाम्पल तपाईँकै उदाहरण लिउँ न त, तपाईँ ल इक्जाम्पल मात्रै है, अघि मैले भने नि जुन अघि त्यहाँ ठ्याक्कै तपाईँ आफूले आफूलाई राख्नुहोस्, लिभिङ टुगेदर भयो, यो त्यो भयो होइन, अनि अन्त्यमा गएर मनमुटाव भयो, अनि मलाई यस्तो गर्यो भने केस आयो भने के हुन्छ?
भनेका
तपाईँ भिक्टिम भएको हुन्छ कि हुँदैन भन्नु त?
भनेको पुरुष पर्सपेक्टिभबाट पनि सोच्नु पर्यो भन्ने तपाईँको धारणा।
Yes, that is the thing.